यदि तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ या व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई यो भिडियो धेरै नै युजफुल हुन सक्छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल जीके टिचमा। आज यस भिडियोको माध्यमबाट एमएस एक्सेलमा पर्चेस, सेल अनि स्टक मेन्टेन चाहिँ कसरी गर्ने भन्ने बारे तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। भिडियो एकदमै नलेजेबल छ, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यहाँनिर एउटा एकदम सरल तरिकाको एउटा फर्मेट बनाएको छु जुन चाहिँ तपाईहरु सबैले बुझ्न सक्नुहुन्छ। यो एकदम सामान्य छ यो फर्मेट चाहिँ। पहिले म यो यसको फर्मुला बार, ग्रिड लाइन अनि यो हेडिङहरू सबै मैले निकालिदिएँ ताकि मैले ठुलो बनाएर तपाईहरुलाई देखाउन सकौँ। यो यहाँनिर मैले हेडिङमा दिएको छु stock management software in Excel भनेर यहाँ दिएको छु अनि साइडमा जीके टिच भनेर मैले मेरो च्यानलको नाम दिएको छु, जुन चाहिँ तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गरिदिनु होला। अनि त्यसपछि यहाँनिर छ टोटल पर्चेस एमाउन्ट। यहाँनिर चाहिँ हामीले टोटल कतिको सामान, कति एमाउन्टको सामान किनेको हो भनेर यहाँनिर चाहिँ अटोमेटिक यहाँनिर पैसा देखाउँछ। अनि त्यसपछि यहाँनिर चाहिँ हामी कति एमाउन्टको सामान चाहिँ हामीले सेल गर्यौँ भनेर चाहिँ यहाँनिर देखाउँछ। अनि त्यसपछि यहाँनिर छ टोटल क्लोजिङ एमाउन्ट। अब हामीसँग कति एमाउन्टको सामान छ भनेर चाहिँ यहाँनिर अटोमेटिक देखाउँछ। अब यहाँनिर छ सिरियल नम्बर मैले दिएको छु, त्यसपछि यहाँ आइटम नेम छ, मोडल नम्बर छ। यहाँनिर अरू तपाईले चाहे अनुसारको डिटेल्स पनि तपाईले एड गर्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि यहाँनिर छ पर्चेस क्वान्टिटी अनि रेट, पर आइटम रेट चाहिँ कति हो त्यो रेट यहाँ छ अनि टोटल एमाउन्ट यहाँनिर दिएको छ। अनि यहाँ चाहिँ सोल्ड छ, यहाँ चाहिँ हामीले चाहिँ कति क्वान्टिटी बेच्यौँ अनि कुन दरले हामीले चाहिँ सामान बेच्यौँ, जम्मा कतिको बेच्यौँ भनेर चाहिँ यहाँनिर देखाउँछ। अनि त्यसपछि यहाँ क्लोजिङ छ, यो क्लोजिङ भनेको हाम्रो ब्यालेन्स स्टक हो। यहाँनिर हाम्रो चाहिँ जम्मा अब कति क्वान्टिटी चाहिँ हामीसँग यहाँ ब्यालेन्स छ अनि कति एमाउन्टको छ भनेर यहाँनिर देखाउँछ यसले चाहिँ। अनि यहाँ छ अर्को प्लेस अर्डर। यो प्लेस अर्डरमा चाहिँ यहाँ मैले के दिएको छु भनेदेखि यदि यो क्वान्टिटी 10 पिस भन्दा मुनि छ भनेदेखि चाहिँ यहाँनिर रेड कलर हाइलाइट भएर चाहिँ यहाँ प्लेस अर्डर भनेर चाहिँ यहाँनिर चाहिँ एउटा मेसेज आओस् भनेरकोलाई चाहिँ अटोमेटिक यो मेसेज आओस् ताकि हामीसँग चाहिँ अब क्वान्टिटी कम हुँदै गइरहेको छ, 10 पिस भन्दा हाम्रो क्वान्टिटी चाहिँ कम भइसकेको छ भनेर चाहिँ यसले चाहिँ यहाँनिर चाहिँ जानकारी दिन्छ यहाँनिर अटोमेटिक यहाँनिर चाहिँ। अर्को छ यहाँनिर प्रफिट एन्ड लस। अब हामीले सामान बेच्दाखेरि हामीलाई चाहिँ के छ त, घाटा छ कि नाफा छ, कति नाफा छ अनि कति घाटा छ भनेर चाहिँ यसले अटोमेटिक यहाँनिर चाहिँ प्रफिट एन्ड लस भनेर यसले यहाँनिर देखाउँछ। अब तपाईहरुलाई म एउटा एक्जाम्पल दिन्छु यहाँनिर। जस्तै मैले यहाँ एप्पल भनेर दिएको छु, एप्पलको एउटा फोन, सपोज यसलाई मैले मोडल नम्बर ABC दिएँ, ABC मैले मोडल नम्बर दिएँ अनि यसको क्वान्टिटी चाहिँ मैले यहाँनिर 5 राखिदिएँ, सपोज मैले 20 राखिदिएँ है, 20 राखिदिएँ। अब रेट भनेको चाहिँ मैले यसको 50,000 पर पिस चाहिँ 50,000 को रेटले चाहिँ मैले यो चाहिँ पर्चेस गरेको भनेर मैले यहाँ राखिदिएँ। अनि त्यसपछि यहाँनिर हाम्रो 10 lakhs भयो यहाँनिर टोटल एमाउन्ट। अब हामी सोल्ड क्वान्टिटी, अब हामीले कति पिस चाहिँ बेच्यौँ भन्दाखेरि सपोज हामीले यहाँनिर 5 पिस चाहिँ बेच्यौँ। अब कतिको रेटले हामीले बेच्यौँ भन्दाखेरि अब 50,000 मा हामीले किनेको थियो, मैले 5,000 प्रति गोटा चाहिँ 5,000 रुपियाँ नाफा खाएर चाहिँ मैले यो बेचेँ भन्दाखेरि चाहिँ अब यहाँनिर 55,000 गऱ्यौँ। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ 5 पिस 55,000 का दरले हामीले बेच्दाखेरि 2,75,000 को हामीले टोटल हामीले बेच्यौँ। अब हामीसँग 15 पिस हामीसँग एप्पल मोबाइल चाहिँ हामीसँग स्टकमा छ, जुनको एमाउन्ट चाहिँ अहिले 7,50,000 को चाहिँ हामीसँग अहिले सामान बाँकी छ भनेर यहाँ देखायो। अब यहाँनिर प्रफिट एन्ड लसमा चाहिँ कति के भयो भन्दाखेरि यहाँनिर हामीलाई 25,000 रुपियाँ जम्मा चाहिँ हामीलाई फाइदा भयो भनेर यसले यहाँ देखाएको छ। अब यो प्रफिट लसमा यदि लस भयो भने यहाँनिर के देखाउँछ त हेर्नुहोस् है। यहाँ यदि लस भयो भने चाहिँ यहाँनिर जस्तै हामीले 50,000 मा किनेको थियो, 55,000 मा बेच्यौँ। अब हामीले 50,000 किनेकोलाई हामी सपोज यहाँनिर 40,000 भनेर हामी दियौँ, 40,000 का दरले हामीले दियौँ।
अब यहाँनिर देख्न सक्नुहुन्छ हामीलाई जम्मा 50,000 रुपियाँ चाहिँ हामीलाई घाटा भयो भनेर यहाँनिर रेड कलरमा आएको छ। हेर्नुहोस् है, यहाँनिर रेड कलरमा यसले देखाएको छ। तपाईहरुलाई म यही फर्म्याट चाहिँ कसरी तयार गर्ने भन्ने बारे चाहिँ म तपाईहरुलाई चाहिँ अर्को सिटमा लिएर जाँदैछु। त्यहाँनिर चाहिँ म तपाईहरुलाई फर्म्याटहरू कसरी तयार गर्ने अनि यसमा कस्तो किसिमको कुन फर्मुलाहरू चाहिँ युज गरेको छ, त्यो फर्मुलाले के काम गर्छ भन्ने बारे चाहिँ तपाईहरुलाई चाहिँ म जानकारी दिन गइरहेको छु। जस्तै मैले यहाँनिर अर्को एउटा सिट ओपन गरेँ। यहाँनिर सिटमा गएर सिरियल नम्बर दिएँ, मैले यसलाई जुम गरिदिएँ। त्यसपछि यहाँनिर म आइटम नेम, त्यसपछि यहाँनिर मोडल नम्बर दिएँ अनि क्वान्टिटी, रेट, एमाउन्ट। यो चाहिँ हाम्रो यहाँनिर म होममा गएर यसलाई म मर्ज गरिदिन्छु। यो चाहिँ पुरै हाम्रो पर्चेस, यसलाई क्यापिटलमा दिउँ, यो चाहिँ हाम्रो पर्चेस। त्यसपछि यहाँनिर गएर फेरि हामी अब सोल्डको लागि चाहिँ क्वान्टिटी, त्यसपछि रेट, त्यसपछि यहाँनिर एमाउन्ट दिउँ। यसलाई पनि हामी यो पुरै मर्ज गरेर सोल्ड भनेर यहाँ लेखिदिउँ। त्यसपछि यहाँनिर हामी क्लोजिङको लागि हामी यहाँनिर अब क्वान्टिटी, एमाउन्ट, यसलाई पनि यहाँदेखि यहाँसम्म हामी मर्ज गरौँ। त्यसपछि हामी यसलाई क्लोजिङ भनेर दिउँ। अब यति भइसकेपछि यहाँनिर हामी चाहिँ अब फेरि अर्को एउटा प्लेस अर्डर भनेर दिउँ। अब यहाँनिर हाम्रो चाहिँ प्रफिट एन्ड लस, अब प्रफिट र लस चाहिँ हामीलाई के छ भनेर निकाल्नको लागि चाहिँ हामी यहाँनिर प्रफिट लस हामी यहाँनिर दिन्छौँ। प्रफिट एन्ड लस। अब यसलाई थोरै एरेन्ज गरौँ हामी। यसलाई पनि हामी यहाँनिर एरेन्ज गरौँ, मर्ज गरिदिउँ। यसलाई पनि मर्ज गरौँ, मोडल नम्बरलाई पनि हामी मर्ज गरौँ। त्यसपछि हाम्रो यहाँनिर प्लेस अर्डर छ, प्लेस अर्डरलाई पनि हामी यहाँ मर्ज गरिदिउँ। प्रफिट एन्ड लसलाई पनि हामी मर्ज गरेर यसलाई एरेन्ज गरौँ। पुरै सिलेक्ट गरेर यसलाई हामी पुरै लाइन दिउँ। त्यसपछि हामीले अब यति तयार गरिसकेका छौँ, हामीले हेडिङ दिइसकेका छौँ। हामीले यहाँनिर serial number, item, model number, quantity, rate, amount, purchase, सोल्डमा quantity, rate, amount, अनि क्लोजिङमा क्वान्टिटी, एमाउन्ट, अनि यहाँ प्लेस अर्डर, यहाँ छ प्रफिट एन्ड लस। अब यहाँनिर चाहिँ हामी यसको हेडिङ दिउँ। यहाँनिर हेडिङमा चाहिँ हामी यहाँ जे पनि दिन सक्छौँ भन्दा पनि हामी यहाँनिर चाहिँ पर्चेस, सेल, स्टक मेन्टेन भनेर पनि दिन सक्छौँ। यहाँनिर चाहिँ म के दिन्छु, stock management software in Excel. अनि लास्टमा चाहिँ यहाँ मैले जीके टिच, जुन चाहिँ मेरो च्यानलको नाम, अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि कृपया च्यानललाई लाइक सब्स्क्राइब पनि गरिदिनु होला। यसलाई मैले थोरै साइज बढाइदिएँ। त्यसपछि यसलाई म फिल चाहिँ रेडमा गरिदिन्छु। त्यसपछि यसको म टेक्स्ट कलर भनेको चाहिँ यसलाई म व्हाइटमा गरिदिन्छु, थोरै लाइटमा आउँछ यो। त्यसपछि म यहाँनिर रो एड गर्छु। अब यति भइसकेपछि यसलाई पनि हामी यहाँनिर सेन्टरमा राखिदिउँ यसलाई। जस्तै इन्सर्टमा गएर सेपमा जाने, त्यसपछि यसलाई लिएर हामी यहाँ कन्ट्रोल सिफ्ट दबाएर हामी यसलाई लिउँ ताकि यसको साइज चाहिँ बराबर आउँछ।
गुड, ओके, यहाँ ठिक छ। अब यसलाई मैले थोरै बोल्ड गरिदिएँ। ओके, अब हाम्रो यति भइसकेको छ। अब हामी यहाँदेखि सिलेक्ट गरेर यसलाई हामी यतिसम्म ल्याउँ। अहिलेलाई हामीले जस्ट एक्जाम्पलको लागि हो, मैले तपाईँलाई कसरी बनाउने भन्ने बारे मात्रै मैले यो सिकाएको हो। यसलाई थोरै मैले साइज बढाइदिएँ यसलाई। अब यहाँनिर हामी सिरियल नम्बर दिन्छौँ। यहाँनिर यसलाई हामी ड्र्याग गरिदिउँ। त्यसपछि यहाँनिर यसलाई फिल सिरिज गरिदिउँ, 11सम्म आयो। त्यसपछि यहाँ आइटम नेमको लागि चाहिँ हामी अब यहाँ टाइपिङ गर्न पनि सक्छौँ, टाइपिङ गर्दा पनि हुन्छ, तर हामी यो टाइपिङ गर्दा टाइम पनि लाग्छ। त्यसको लागि चाहिँ हामी एउटा ड्रप डाउन लिस्ट चाहिँ हामी यहाँनिर फिक्स गरिदिउँ यहाँनिर, जुन चाहिँ धेरै युजफुल छ। जस्तै डाटामा गएर डाटा भ्यालिडेसन भन्ने छ, अनि त्यसपछि यहाँनिर लिस्टमा जाउँ हामी, अनि यहाँ सोर्समा गएर हामी चाहिँ यहाँनिर हामीले अन्त टाइपिङ गरेर हामी त्यसलाई सिलेक्ट गरेर पनि ल्याउन सक्छौँ यहाँनिर, तर हामीले टाइपिङ गर्दा पनि हुन्छ यहाँनिर चाहिँ हैन, टाइपिङ गर्दा पनि हुन्छ एकपल्टलाई। जस्तै मैले Apple comma Samsung comma Sony Lenovo, त्यसपछि मैले नोकिया, अहिले मैले यति नै मोबाइलका नामहरू दिएँ। त्यसपछि यसलाई मैले ओके गरिदिएँ। यहाँ हाम्रो देख्न सक्नुहुन्छ ड्रप डाउन लिस्ट हाम्रो तयार हो। अब हामीले यहाँ चाहे अनुसारको यसलाई कपी गरेर यहाँसम्म हामी पेस्ट गरिदिउँ। अब यहीँबाट हामीले टाइपिङ नगरिकन यहाँबाट हामीले अब यो चेन्ज गर्न सक्छौँ। यहाँनिर सोनी, लेनोभो, नोकिया, हामीले अरू अरू पनि यहाँनिर अब नयाँ ब्रान्डको मोबाइल अथवा नयाँ ब्रान्डका सामानहरू आयो भनेदेखि हामी सिधै यहाँनिर चाहिँ डाटा भ्यालिडेसनमा गएर सिधै हामी यहाँ कमा दिँदै यहाँ एड गऱ्यौँ भनेदेखि हाम्रो अटोमेटिक त्यसमा चाहिँ यो चाहिँ सो हुन्छ। अब यति भइसकेपछि अब हाम्रो यहाँ मोडल नम्बर भयो। त्यसपछि हामी यहाँनिर अब यसलाई कलर दिउँ, थोरै कलरिङको काम गरौँ हामी यहाँनिर। मैले यहाँदेखि यहाँसम्मको लागि चाहिँ यसलाई ठिक छ यो कलर दिउँ। यो एमाउन्टलाई यहाँनिर हामी टोटल गर्छौँ, किनभने यो टोटल एमाउन्ट चाहिँ हामी यहाँनिर सो गर्नेछौँ। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर सममा गएर टोटल एमाउन्ट गरौँ यहाँनिर। अनि यसलाई हामी कपी गरेर ठ्याक्क सोल्डको पनि यहाँनिर गएर हामी पेस्ट गरिदिउँ। त्यसपछि यो एमाउन्टलाई पनि हामी यहाँनिर पेस्ट गरिदिउँ, ताकि हामीले यहाँनिर इन्ट्री गर्दै जाँदाखेरि यहाँ टोटल चाहिँ अटोमेटिक आइरहोस् हैन, टोटल एमाउन्ट चाहिँ यहाँ आइरहोस्। अब यति भइसकेपछि यहाँनिर यसलाई म सिलेक्ट गर्छु, यसलाई हटाइदिन्छु। त्यसपछि अब हामीलाई यहाँनिर फर्मुला बारको आवश्यक छ। फर्मुला बारमा गएर इक्वल टु यो टोटल एमाउन्ट गरिदिएँ मैले। अब हेर्नुहोस् है, यो टोटल एमाउन्ट चाहिँ अब यहाँ अटोमेटिक आउँछ। अब यसको मैले साइज थोरै बढाइदिन्छु है, साइजलाई कति राखौँ, 24, ओके 24 राखौँ यसलाई हैन। अब यसलाई 24, यसलाई हामी फेरि अरू दुईवटा कपी गरौँ अनि यसलाई यहाँनिर राखिदिउँ, अनि यसलाई पनि हामी यहाँनिर राखिदिउँ 24, यसलाई पनि सिलेक्ट गरौँ, यसलाई पनि गरौँ। त्यसपछि हामी यहाँनिर यसलाई हामी टोटलमा 24 दिउँ हैन, यो बराबर साइजमा आउँछ सबै। 20 ठिक छ है, 20 गरिदिएँ मैले। अब फेरि हामी यहाँ अर्को इन्सर्टमा गएर अब हामी यहाँनिर अर्को लिनेछौँ, यसको पनि साइज कम गरिदिउँ, यसको साइज मैले कम गरिदिएँ। अब यहाँनिर हामी टाइप गर्नेछौँ टोटल पर्चेस एमाउन्ट, ओके। अब यसलाई हामी यसको साइज चाहिँ हामी सानो गर्नेछौँ, यसको साइज थोरै कम गऱ्यौँ है, ओके, अहिले चाहिँ मिलेको छ यो। ओके, टोटल पर्चेस एमाउन्ट भयो। अब यसलाई फेरि हामी दुईवटा कपी गरौँ हैन, अरूमा पनि राख्नु पर्यो। त्यसपछि यसलाई यहाँ राखिदिउँ, यसलाई हामी यसमा राखिदिउँ। अब यसको हामी टेक्स्ट चेन्ज गरौँ यसलाई।
लगभग लगभग हाम्रो काम सिद्धिन आँटेको छ यहाँनिर। अब जस्तै एउटा एक्जाम्पल दिएर हामी यहाँनिर हेरौँ। जस्तै मैले एप्पलको ABC model दिएँ, क्वान्टिटी मैले 20 दिएँ, then rate भनेको चाहिँ सर म यसलाई पुरैलाई यसलाई सेन्टरमा राखिदिन्छु यो लेटर। त्यसपछि रेट भनेको मैले पर पिस 50,000। एमाउन्टको लागि अब हामीले यहाँनिर टोटल एमाउन्टको लागि हामी यहाँनिर गुणा गर्नेछौँ, equal to quantity into rate. हाम्रो यहाँनिर 10 लाख यहाँनिर आएको छ। यसलाई हामी तलसम्म हामी ड्र्याग गरिदिउँ ताकि अरू हामीले इन्ट्री गर्दाखेरि यो अटोमेटिक टोटल एमाउन्ट आओस् यहाँनिर। अनि यसलाई हामी यहाँनिर कमा पनि दिउँ, नाइस। लास्टको हामी दुईवटा डिजिटलाई हटाइदिउँ, ओके गुड। अब यहाँनिर हाम्रो चाहिँ अटोमेटिक हामीले यहाँनिर इन्ट्री गरेर जाँदा यहाँ चाहिँ टोटल एमाउन्ट आउँछ। अब यहाँ सोल्ड एमाउन्ट कति छ भनेर अब यहाँनिर हामी गरौँ, हामीले कतिवटा सामान बेच्यौँ भन्दाखेरि हामी ओके 5 पिस। हामीले कसरी कुन रेटले हामीले चाहिँ सामान बेच्यौँ भन्दाखेरि 50,000मा बेचिसके 50,000मा लिएको सामान 5,000 त हामीले त नाफा खानै पर्यो होइन। यसलाई हामी 50,000 ओके। अनि टोटल एमाउन्टको लागि पनि हामीले यसैलाई कपी गरेर यहाँ दिउँ न, यसैलाई हामी यहाँ कपी गरिदिउँ, ओके। यसलाई पनि हामी यहाँसँग ड्र्याग गरिदिउँ, ओके। 2,75,000 हाम्रो चाहिँ टोटल एमाउन्ट भयो। हामीले प्रति पिस चाहिँ हामीले चाहिँ पर पिस हामीले चाहिँ 5,000 चाहिँ हाम्रो प्रफिट राखेर चाहिँ हामीले सामान बेच्यौँ। अब हामीसँग स्टक चाहिँ कति छ त? अब स्टकको लागि हामीले फेरि यहाँनिर equal to purchase quantity minus sold quantity गर्दाखेरि हाम्रो जम्मा अब 15 पिस चाहिँ हामीसँग अब क्वान्टिटी बाँकी छ। अब कति एमाउन्टको बाँकी छ भन्नको लागि चाहिँ फेरि हामीले अब equal to quantity into rate, हामीले किनेको रेट चाहिँ कति हो भन्दाखेरि 50,000। ओके ओके, 7,50,000को हामीसँग चाहिँ अहिले पनि एप्पलको फोन चाहिँ हामीसँग स्टकमा छ भनेर यहाँनिर देखाइरहेको छ। अब यसलाई पनि हामी यहाँनिर होइन कमा दिउँ, त्यसपछि लास्टको हामी आफ्टर डिसिमल ओके हटाइदिउँ, त्यसपछि यसलाई हामी ड्र्याग गरिदिउँ होइन यहाँनिर, ताकि यो फर्मुला पुरैमा एप्लाई भइसकेको छ। अब हामीले यहाँ इन्ट्री गर्दा अटोमेटिक आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ टोटल पर्चेस एमाउन्ट भनेर यहाँनिर देखाएको छ, 10 लाख यहाँनिर देखाएको छ। त्यसपछि यहाँ total sale amount चाहिँ हाम्रो यो यहाँनिर देखाएको छ यो। अनि यहाँ क्लोजिङ स्टक कतिको एभाइलेबल छ हामीसँग भन्दाखेरि चाहिँ यहाँनिर 7,50,000को चाहिँ हामीसँग यहाँनिर बाँकी छ भनेर चाहिँ यहाँनिर देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यहाँनिर अरू पनि एड गर्दै गयौँ भनेदेखि यो अटोमेटिक यहाँनिर एड हुँदै जान्छ। जस्तै मैले यसलाई 30,000, त्यसपछि यो अटोमेटिक आयो। त्यसपछि हामीले 30मा हामीले 4 पिस हामीले चाहिँ बेच्यौँ। 4 पिस हामीले चाहिँ कतिको रेटमा बेच्यौँ भन्दाखेरि नाफा खाएरै बेच्ने हो, 35,000। ओके, 1,40,000को हामीले बेच्यौँ। अब हामीसँग स्टक कति छ भनेर यसलाई हामीले यहाँसम्म ड्र्याग गरिदिउँ होइन, सबैमा एप्लाई हुन्छ। ओके, 26 चाहिँ हामीसँग एभाइलेबल हामीसँग छ अझै पनि। ओके, यहाँनिर देख्न सक्नुहुन्छ है, टोटल पर्चेस एमाउन्ट यहाँ चेन्ज भयो, टोटल सेल एमाउन्ट यहाँनिर चेन्ज भयो, टोटल क्लोजिङ एमाउन्ट चाहिँ यहाँनिर चेन्ज भइसकेको छ। अब यति गरिसकेपछि अब यहाँनिर प्लेस अर्डर भनेर चाहिँ यहाँनिर हामीले एउटा सानो हामी एउटा लोजिकल फर्मुला युज गर्छौँ, ताकि हामीसँग यति पिसभन्दा कम छ भने चाहिँ फेरि हामीले किन्नुपर्छ, फेरि किन्ने हो, किन्नुपर्छ, सामान सिद्धिन आँटो भनेर चाहिँ एउटा हामीलाई चाहिँ सामान्य एउटा मेसेज आउँछ। त्यो मेसेज चाहिँ अटोमेटिक यो क्वान्टिटीको आधारमा आओस् भन्नको लागि चाहिँ यहाँ हामी एउटा सानो एउटा लोजिकल फर्मुला हामी युज गर्छौँ। जस्तै इक्वल टु if होइन, इफ यो क्वान्टिटी क्लोज क्वान्टिटी चाहिँ लेस देन इक्वल टु हामीसँग चाहिँ कति पिस राख्ने, सपोज ओके 10 पिस, 10 पिस 10 पिसभन्दा कम छ भनेदेखि हामीसँग चाहिँ क्वान्टिटी चाहिँ 10 पिसभन्दा कम छ भने चाहिँ हाम्रो चाहिँ यसमा प्लेस अर्डर, ओके यसलाई हामीले इन्भर्टेड कमाले हामीले फेरि यसलाई क्लोज गरिदिउँ, त्यसपछि फेरि कमा दिउँ। अब 10 पिसभन्दा कम छ भने त प्लेस अर्डर भनेर चाहिँ आउने मेसेज अटोमेटिक आउँछ। यदि 10 पिसभन्दा माथि छ भने चाहिँ के आउने, हैन, त्यहाँनिर पनि राख्नु पर्यो हामीले त्यहाँनिर। अब त्यसको लागि चाहिँ हामी यहाँनिर ब्ल्याङ्क राखिदिउँ हैन। हामीलाई 10 पिसभन्दा माथि हामीसँग चाहिँ इनफ हामीसँग चाहिँ छ भनेदेखि त्यसलाई हामी चाहिँ ब्ल्याङ्क राखिदिउँ। यहाँनिर दुईवटा हामी कोटेसन मार्क दिउँ। ओके, यसलाई फेरि हामीले क्लोज गरिदिउँ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँनिर ब्ल्याङ्क आयो। अब यदि यो क्वान्टिटी 10 पिसभन्दा कम छ भने चाहिँ यहाँनिर अटोमेटिक यो प्लेस अर्डर भनेर यहाँनिर मेसेज आउँछ। अब यसलाई सपोज मैले यहाँनिर 10 पिस राखिदिएँ है त, यसलाई 10 पिस राखिदिएँ। यहाँ हेर्नुहोस्, यहाँ प्लेस अर्डर भनेर आइसकेको छ यहाँनिर, किनभने हामीसँग 10 पिसमा क्वान्टिटी आइसक्यो। फेरि हामीले चाहिँ अब अर्डर फेरि हामीले लिनु पर्यो, हामीले फेरि सामान चाहिँ मगाउनु पर्यो, किन्नु पर्यो भनेर चाहिँ यहाँनिर भनिरहेको छ। अब यसलाई अटोमेटिक यहाँनिर चाहिँ कलरमा आउनु पर्यो क्या यो। जस्तै प्लेस अर्डर चाहिँ हाम्रो चाहिँ यदि हाम्रो क्वान्टिटी चाहिँ लेस देन चाहिँ हाम्रो 10 छ भनेदेखि चाहिँ यहाँ अटोमेटिक रेड कलरमा आउनु पर्यो। यसलाई अब के गर्ने भन्दाखेरि चाहिँ यहाँ हाम्रो एउटा सानो फर्मुला हामी युज गर्छौँ। कन्डिसनल फर्मेटिङमा गएर यहाँ कन्डिसनल फर्मेटिङमा जाने, त्यसपछि यहाँनिर न्यू रुल छ, अनि स्टाइलमा गएर हामी यहाँनिर क्लासिकमा जाने है। अनि क्लासिकमा गएर फेरि हामी यहाँनिर के भनेको छ, use a formula to determine which cell to format. Okay, then यहाँनिर हामी एउटा सानो फर्मुला युज गर्छौँ है, इक्वल टु यो quantity less than equal to 10 छ भने हाम्रो यो टेक्स्ट चाहिँ यहाँनिर रेड कलरमा आउनु पर्यो। ओके, रेड कलरमा आउनु पर्यो। ओके गरिदिने, हेर्नुहोस् है। अब यो के हुन्छ, रेड कलरमा आउँछ। अब यहाँनिर फेरि हामीले यहाँ सपोज 5 गऱ्यौँ भने गयो हैन, गयो। अब यहाँनिर हामी 10 गरिदियौँ भने यहाँनिर अटोमेटिक यो चाहिँ रेड कलरमा रिफ्लेक्टिङ हुन्छ यहाँनिर हैन, यहाँनिर रेड कलरमा आफै आउँछ यो। अब कुरो आयो प्रफिट एन्ड लस। अब हामीले यो बेचेको सामानमा हामीलाई प्रफिट छ कि अथवा लस छ, के छ, अब त्यो त हामीले निकाल्नु पर्यो यहाँनिर। अब त्यसको लागि पनि एउटा सानो फर्मुला छ, हेर्नुहोस् है। Equal to closing amount plus sold amount minus हाम्रो पर्चेस एमाउन्ट। ओके, इन्टर हानिदिउँ। यहाँ देख्न सक्नुहुन्छ हामीलाई जम्मा 50,000 हामीलाई प्रफिट छ है। हामीलाई यहाँनिर 50,000 प्रफिट छ, किनभने हामीले यहाँनिर 20 पिस हामीले 50,000 को रेटले चाहिँ हामीले सामान किनेको थियौँ। त्यसमा हामीले 10 पिस बेच्यौँ, तर हामीले कसरी बेच्यौँ, पर पिस हामीले 5,000 हामीले प्रफिट राखेर बेच्यौँ भनेदेखि टोटल 10 पिसमा हामीलाई चाहिँ 50,000 चाहिँ हामीलाई प्रफिट भएको छ। अब यहाँनिर प्रफिट त भयो, प्रफिटमा यो आयो होइन। अब यदि लस भयो भने यहाँ कस्तो आउनु पर्छ, लस भयो भने चाहिँ हामीलाई चाहिँ यो माइनसमा अथवा रेड कलरमा ब्राकेटभित्र चाहिँ हामीलाई आउनु पर्यो यहाँनिर होइन। त्यसको लागि हामी के गर्ने भन्दाखेरि जस्तै यहाँनिर म तपाईँलाई देखाउँछु, जस्तै 20 भएपछि हामीले 50मा किनेको थियो। अब यो सोल्ड क्वान्टिटीलाई चाहिँ हामी यहाँनिर सपोज 40,000 राखिदिउँ है। 40,000 भनेपछि हामीलाई पर पिस 10,000 हामीलाई चाहिँ घाटा भएर हामीले बेच्यौँ भनेपछि चाहिँ हामीले यहाँनिर ब्राकेटमा है। अब यसलाई हामी चाहिँ रेड कलरमा ल्याउनु पर्यो, यो अटोमेटिक यो रेड कलरमा आउनु पर्यो। यो जुन लस भएको छ त्यो लस एमाउन्ट चाहिँ ब्राकेटभित्र रेड कलरमा आउनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि यहाँ गएर हाम्रो यहाँनिर फर्मेट सेल छ, फर्मेट सेलमा गएर यहाँनिर नम्बर छ। अब यहाँबाट तपाईँलाई कुन चाहिन्छ त्यो चुज गर्न सक्नुहुन्छ, माइनसमा चाहिन्छ कि ब्राकेटभित्र चाहिन्छ कि रेड कलरमा चाहिन्छ, यहाँबाट हामी लिन सक्छौँ। जस्तै मैले यो लिइदिएँ, रेड कलरमा मैले यो लिइदिएँ, यसलाई मैले ओके गरिदिएँ। यहाँ देख्न सक्नुहुन्छ हामीलाई यहाँनिर चाहिँ जम्मा 1 लाख रुपियाँ हामीलाई यहाँनिर लस भयो, यसले यहाँनिर देखाइरहेको छ। अब यसलाई थोरै गएर हामी यहाँनिर यो ग्रिड लाइन्स निकालिदिउँ। वाह, हेर्नुहोस्। मेरो युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।